आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। केही दिन यता कोरोना संक्रमणको मामिलामा शान्त रहेको दार्जिलिङ पहाडमा आज पुनः कोभिड-19 को नयाँ मामिला पुष्टि भएको छ। गत 3 जुलाईको दिन बिहारबाट फर्केका कमला शर्मा बिल्डिङ जागृति ग्राम गोर्खा समाज दार्जिलिङको वार्ड नम्बर 18 निवासी 36 वर्षीय व्यक्तिमा कोरोना पोजिटिभ पुष्टि भएको छ। दार्जिलिङको एउटा सलुनमा कार्यरत तिनको गत 4 जुलाईको दिन स्वाब टेस्टको नमुना पठाइएको थियो भने आज साँझ तिनको रिपोर्ट पोजिटिभ आएको बताइएको छ। सिक्किममा मल्ली चेकपोस्टबाट अवैध प्रवेश काण्डलाई लिएर जनविरोध र जनआक्रोश अझै थामिएको छैन। सिक्किम पुलिसले यसबारे मिसकम्युनिकेसन भन्दै स्पष्टीकरण जारी गरे तापनि मानिसहरूले यसलाई सहजै पचाउन सकिरहेका छैनन्। यसै क्रममा सामाजिक कार्यकर्ता तथा सिक्किम सब्जेक्ट कमिटीका उपसंयोजक नवीन किरण प्रधानले आज पत्रकार सम्मेलन गरेर सिक्किम पुलिसको स्पष्टीकरण नाटकीय रहेको ठोकुवा गरे। प्रधानले सिक्किम पुलिसका डाइरेक्टर जनरल र मुख्य सचिव साथै राज्य सरकारलाई समेत कटघरामा उभ्याएका छन्। यस कोभिड संक्रमण कालमा कोही पनि अवैध र गैरकानूनी रूपमा राज्यभित्र पस्छ भने उनीमाथि एटेम्प्ट टु मर्डर धारा लगाएर कानूनी कारवाही गरिनेछ भन्ने आफ्नो वचनलाई यस मामिलामा मुख्यमन्त्री पीएस गोलेले पूरा गरेर देखाउनुपर्ने उनले माग गरेका छन्।
माननीय मुख्यमन्त्रीले रम्फूबाट के भन्नुभएको थियो? कोही पनि सिक्किममा पस्नु पाउँदैन, रुल्स एन्ड रेगुलेसन्सले मात्रै चाहिँ सिक्किममा भित्रिनु पाउँछ, चाहे त्यो मेरै आफ्नै घरको परिवारको क्युना सदस्य होस्, पाउँदैन भनेर भन्नुभएको थियो। आज जुन चाहिँ प्रकारको चाहिँ एक्जिट र इन र आउटमा त्यति बुझ्नु नसक्ने, तपाईँहरूले बुझ्नु सक्दैन होला, तर त्यो एउटा उहिलेको एउटा मुभी, एउटा पिक्चर छ, त्यो ये पब्लिक ये सब जानती है, ये तो पब्लिक है भन्ने खालको कुरा छ नि। र आजभन्दा 1.5-2 महिना अगाडि जुन चाहिँ आज मुख्यमन्त्रीले, आजको हाम्रो मुख्यमन्त्रीले भन्नुभएको थियो, त्यो सबै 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 त्यो टिप्पणीहरू चाहिँ खोक्रो साबित भएको छ। नेमो जुडेक्स इन कोजा स अथवा इन कोजा स अथवा स इन कोजा, यसले चाहिँ के भन्दछ भन्दाखेरि चाहिँ no person can be जज फर हिमसेल्फ। उम्ली कहाँ कहाँनिर उठ्दैछ भन्दा उम्ली उठ्यो नि त, चिफ सेक्रेटरी र डिजिपी माथि उम्ली उठ्यो नि त, हामीले उम्ली उठाएको होइनौँ, तर उम्ली उठ्यो नि त। उम्ली उठेको भनेर भन्दाखेरि चाहिँ दुईजनाले नै आफ्नो चाहिँ लिभमा जानुपर्ने हो, सुमोटो एकदम आफै लिभमा जानुपर्ने हो, अथवा लिभमा गएन भने चाहिँ सरकारले उहाँलाई चाहिँ ड्युटीदेखिको एकछिन टाढो राखेर चाहिँ गहन प्रकारले यो जाँच गर्नुपर्ने हो। हामीले डे वानदेखिको हामीले पहिलो दिनदेखिको यो 1 तारिकको घटना, 1 तारिक दिनको घटनादेखिको हामीले के माग गरेका छौँ भन्दा चाहिँ जुडिसियल इन्क्वायरी हुनुपर्छ। यो एक्जिक्युटिभको भन्नाले चाहिँ सिक्किम प्रहरीको टप तपाईँहरूकोमा हामीले अस्तिको पत्रकार सम्मेलन देख्यौँ, डिआइजी साहबले प्राय प्राय तपाईँको प्रश्नहरूलाई तेर्साएर यो म उत्तर दिनु सक्दिनँ किनकि मेरो बसको कुरा छ भनेर भन्नुभयो। साँचो हो, उहाँले भन्नुभएको साँचो हो, उहाँको बसको कुरा छ भनेर भन्दाखेरि चाहिँ जुन चाहिँ जाँच पडताल हुन्छ त्यसको चाहिँ सही रिपोर्ट आउँछ भनेर चाहिँ हामी कसरी विश्वास गर्नु?
दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर्स युनियनका महकुमा अध्यक्ष बालम तामाङले आज पत्रकार सम्मेलन डाकेर भोलि अर्थात् मंगलबारदेखि बन्साल ग्रुपका 14वटा चियाबारीहरूको डिस्प्याच डिटिडिपिएलयुद्वारा रोक्ने बताएका छन्। उक्त कुराको निर्णय आज डिटिडिपिएलयुको केन्द्रीय समितिले बन्साल ग्रुपको ट्रेड युनियनसँग बसेको बैठक पश्चात लिएको बताउँदै तिनले उक्त कुराको जानकारी गोर्खा जनमुक्ति मोर्चा पार्टी अध्यक्ष विनय तामाङलाई पनि दिइएको बताए। बन्साल ग्रुप अधीनस्थ रहेका चियाबारीका श्रमिकहरूले धेरै अघिदेखि विभिन्न समस्याहरू भोगिरहेको कारण उक्त निर्णय लिएको पनि डिटिडिपिएलयु महकुमा अध्यक्ष बालम तामाङले जानकारी दिएका छन्।
हामी अहिलेसम्म यही प्रयास गरिरहेको थियौँ कि मालिकहरू अब यत्रो ठुलो गार्डन, टी गार्डन, अब कोही कोही बेला अब फाइनेन्सियल क्राइसिस उनीहरूले देखाए तापनि अब त्यो कुरोलाई हामीले केही हदसम्म हाम्रा खटिखाने जनता, प्रत्येक गार्डनका युनिटका हाम्रा साथीहरू अनि सेन्ट्रल कमिटी पार्टीले अहिलेसम्म हामीले यो अन्डरस्ट्यान्डिङ गर्दै आइरहेको थियौँ र एकदमै अहिले यो समस्या एउटा गाडे घाउ जस्तो भएर बसेको छ र अब केही गर्नुपर्छ भनेर हामी कम्मर कसेको छौँ। र विगत यही विषय लिएर विगत दिनमा हामी अस्तिको हप्ता मात्रै बिहिबारको दिन हामी सोनादामा बन्सल ग्रुपको एउटा 14वटा टी गार्डनलाई लिएर मिटिङ बोलाएका थियौँ। अनि त्यो मिटिङमा सबै पक्षबाट 14वटा गार्डनको आफ्नो आफ्नो रिपोर्टिङ गरे पश्चात हामीले त्यहाँ एउटा निचोड निकालेको थियौँ कि अब हामी 14वटा ग्रुपलाई लिएर एउटा आन्दोलनमा जानुपर्छ भन्ने एउटा फाइनल्ली हाम्रो निचोडमा आएको थियो। अनि त्यो विषयलाई लिएर हामीले आज फेरि सबै गार्डनको हाम्रो जो ट्रेड युनियन छ उहाँहरूलाई पनि बोलाएको छौँ र आज हाम्रो अध्यक्ष, पार्टी अध्यक्ष विनय तामाङज्यूसँग आकस्मिक एउटा सभा भयो। अनि यस विषयमा हामीले उहाँलाई विस्तृत रूपमा जानकारी राख्यौँ। अनि सबै जानकारी दिइसके पश्चात उहाँले पनि हामीलाई निर्देश गर्नुभएको छ कि डिटिपिडब्ल्यूले जुन चाहिँ कार्यक्रम फ्याँक्छ चाँडोभन्दा चाँडै यसलाई समस्याको समाधान गर्नुपर्छ भन्ने हेतु उहाँले एउटा हामीलाई पनि सपोर्ट गर्नुभएको छ। र यसैको आधारमा सम्पूर्ण युनिटको साथीहरूलाई लिएर प्रेस मार्फत हामी के गर्न चाहँदैछौँ भने, हेर्नुहोस्, बन्सलले यतिसम्म हामीलाई अत्याचार गर्नु थालिसक्यो। अहिले पिएफ ग्रेजुएटी कम्पनीको सेयर त परै जाओस्, लेबरहरूको आफ्नो सेयर पनि कटौती गरेको सेयर पनि पिएफमा डिपोजिट गरेको छैन, जसले गर्दा हाम्रो रिटायर भएर ग्रेजुएटी बसेर आज वृद्ध अवस्थामा भइसकेको व्यक्तिहरूले त्यो पिएफ आफूले भुक्तान गर्नु सकेको छैन।
तिब्बती बौद्ध धर्मगुरु 14औं दलाई लामाको आज 85औं जन्मदिन हो। सिक्किमका तिब्बती समुदायले आजको दिनलाई विविध कार्यक्रमको साथ धुमधामसित पालन गर्ने गर्छ। तर अहिलेको कोरोना सङ्कटलाई ध्यानमा राखेर यसपल्ट त्यसरी भव्य कार्यक्रम आयोजना गरिएन। त्यसको सट्टा आज तिब्बती समुदायले मानवताको सन्देश दिँदै रक्तदान गरे। टिबेटियन युथ क्लब गान्तोकले एसटीएनएम अस्पतालको ब्लड ब्याङ्कसितको सहकार्यमा राजधानीको ओल्ड एसटीएनएम अस्पतालमा रक्तदान शिविर आयोजना गरेको थियो। यस शिविरमा गान्तोकका तिब्बती मात्र नभएर विभिन्न समुदायले सक्रिय सहभागिता जनाए। शिविरमा राज्यका सहरी विकास एवं आवास मन्त्री अरुण उप्रेतीले पनि उपस्थिति जनाएर आयोजक पक्ष साथै रक्तदान गर्ने दाताहरूसित कुराकानी गरेका थिए।
महामहिम दलाई लामा महोदयलाई उहाँको वर्ष दिनको मतलब जन्मदिनको उपलक्ष्यमा उहाँलाई म बधाई दिन चाहन्छु अनि उहाँकोबाट आशीर्वाद ग्रहण गर्न चाहन्छु। उहाँको जुन आशीर्वाद छ त्यसले गर्दाखेरि आज विश्व नै विश्व शान्तिको लागि जुन चाहिँ उहाँले काम गर्नुहुँदैछ, काम गरिरहनु भएको छ, त्यो एकदमै सारा विश्वमै उहाँलाई चिनित गरिन्छ। उहाँले धर्मको जुन पाराले धर्म चाहिँ के हो भनेर जुन उहाँले मानिसहरूलाई बताउनुहुन्छ, त्यसले गर्दा उहाँ एकदमै मतलब उहाँलाई सबैजना सारा विश्वमै उहाँलाई मानिन्छ, चिनिन्छ। र आज यो हाम्रो यहाँ सिक्किमको टिबेटन युथ क्लबले जुन आज यो ब्लड डोनेसनको काम गरिरहनु भएको छ, हुन त यो उहाँले सालै पछि गर्नुहुन्छ र यसपालि अझै जोसपूर्वक उहाँहरूले गर्नुभएको छ। र त्यसमा मैले देख्दैछु बाहिरतिर पुरा यहाँनिर भिडको साथमा उहाँहरू ब्लड डोनेट दिनु आइरहनु भएको छ र उहाँहरू सबैजनालाई यो नेक काम गरिदिनु भएकोमा अहिलेको यो के भन्छ यो एकदम मतलब 21st सेन्चुरीमा सबै आफ्नो आफ्नो ठाउँमा बिजी हुने टाइममा पनि उहाँले एउटा सोसियल कजको लागि जुन पाराले अहिले यङ जेनेरेसनहरू अगाडि बढेर आउँछ, त्यसको लागि उहाँहरू सबैलाई म बधाई दिन चाहन्छु। र विभिन्न सङ्घ संस्थाहरूले पनि यस्तो खालको शुभ कामहरू गरिरहेको छ। यो एउटा भविष्यको लागि र यङ जेनेरेसनहरूले जुन पाराले अहिले एक्टिभ समाजको कार्यक्रममा जुन पाराले पार्टिसिपेट गर्नुहुँदैछ, यो चाहिँ अब फ्युचर चाहिँ एकदमै राम्रो हुन्छ।
Thungkar blood donation 2020 camp जुन चाहिँ छ, यसको ब्रिफिङ चाहिँ के छ भने चाहिँ तपाईँको यो हाम्रो जुन चाहिँ आजको यो ब्लड डोनेसन क्याम्प थुङ्कार नाम राख्ने मोटिभ चाहिँ today 6 July. So 6 July हामीले युजली हाम्रो His Holiness the 14th Dalai लामाको बर्थडे पाराले सेलिब्रेट गर्छ। त्यसको लागि जुन हिसाबले यो पालि चाहिँ अब हाम्रो यो जुन चाहिँ कोभिडको गाइडलाइन्स जुन चाहिँ छ कोभिड-19को, यसलाई मध्यनजरमा हेरेर जस्तो ग्यादरिङहरू एलाउड छैन। सो प्रिभियस इयर्सहरूमा हेर्नुभयो भने हामीले फेलोसोसामा यसलाई मास एउटा वेमा सेलिब्रेट गर्छ, तर यो साल जुन चाहिँ अहिले यो कोभिडकोले गर्दाखेरि चाहिँ हामीले त्यो मास ग्यादरिङ गभर्मेन्टको गाइडलाइन्सको अनुसार गर्नु सकेन। सो यसलाई हेरेर चाहिँ अब उहाँको नाममा एउटा ब्लड डोनेसन क्याम्प गरौँ भनेर डिसाइड भएको थियो है। अन्त यसमा चाहिँ तपाईँको हाम्रो अलमोस्ट 113 इन टोटलले चाहिँ आज ब्लड डोनेट गर्नेछ। यस पछाडि चाहिँ के छ भने चाहिँ हिज होलिनेस उहाँले भन्नुभएको छ कि उहाँ 113 इयर्स जुन चाहिँ बस्नुहुन्छ हामीसँग है सबै संसारमा। सो यसलाई हेरेर चाहिँ हामीले एउटा हामी एटलिस्ट एउटा 113 मान्छेको चाहिँ एउटा ब्लड डोनेट गर्नु सक्यो भने चाहिँ एउटा राम्रो एउटा मोटिभ पनि हाम्रो कम्प्लिट हुन्छ, प्लस एउटा राम्रो इक्जाम्पल सेट हुन्छ है कम्युनिटीलाई यसरी ब्लड दिएर। अन्त आज हेर्नुभयो भने तपाईँले हेर्नुभयो भने यहाँ सबै community from each and every community, Muslims, Hindu, Buddhist जे हेर्नुभयो भने तपाईँले सबै कम्युनिटीबाट छ मान्छेहरू, उहाँहरू सबै अगाडि आएर चाहिँ योपालि हामी यो यसमा पार्टिसिपेट गर्छु भनेर चाहिँ उहाँहरू आउनु भएको छ है।
डिवाइएफआई दार्जिलिङ जिल्ला समितिका सभापति सचिन खातीको अगुवाईमा खरसाङको रोहिणी स्थित कोठी डाँडातिर र झिल क्षेत्रमा गएको सडक मर्मतीको मागमा आज खरसाङ केइडी खरसाङ इन्जिनियरिङ विभागमा ज्ञापन दिएको छ। उक्त ज्ञापन केइडी विभागको सहअभियन्ता निमा लामालाई बुझाएका छन्। उनी मार्फत रोड मर्मतीको मागमा जीटीए चेयरम्यानलाई ज्ञापन दिइएको बताइएको छ। डिवाइएफआई लगायत रोहिणी कोठी डाँडाका ग्रामवासीले ज्ञापन दिनु अघि केइडी कार्यालय अघि भेला भएर रोड मर्मतीको मागमा नाराबाजी पनि गरेका थिए। उक्त ज्ञापनपछि सहायक अभियन्ता निमा लामाले यो ज्ञापन चाँडै जीटीए चेयरम्यान समक्ष फरवर्ड गरिदिने र रोड मर्मतीको लागि पहल गरिदिने वचन दिएको डिवाइएफआई दार्जिलिङ जिल्ला सभापति सचिन खातीले बताएका छन्। उल्लेखनीय छ, यो रोड झट्टै मर्मतीको मागमा हिजो आइतबार रोहिणी क्षेत्रमा डिवाइएफआई दार्जिलिङ जिल्ला समिति र ग्रामवासीहरूले रोडमा रुखका बिरुवाहरू र धान रोपेर विरोध प्रदर्शन गरेका थिए।
रोहिणी कोठी डाँडा जाने बाटो, रोहिणीको झिल परिसरसम्म जाने गाउँको बाटो एकदमै बेहाल अवस्था, बिग्रिएको, मान्छे हिँड्नु नसक्ने, हिँड्दाखेरि डुबाउ हुने खालको परिस्थिति। तर पनि कुनै पनि सरकारी विभागको नजर नपरेको कारण हामीले हिजो त्यहीँनिर यो धान वृक्षारोपणहरू गरेर विरोध प्रदर्शन जनायौँ। एउटा आन्दोलनको प्रतीक सिम्बोलिक हिसाबमा हिजो हामीले गऱ्यौँ। र आज हामी यहाँ आएर अफिसमा आएर हामीले डिमान्ड गऱ्यौँ कि चाँडोभन्दा चाँडो त्यो बाटो बनिनुपर्छ। कोठी डाँडाको बाटो साधारण मानिसहरू आज हिँड्नै नसक्ने, खरसाङ आउनु रोहिणी कोठी डाँडाको त्यो मुनि मार्चेबुङबाट 50 रुपियाँ भाडा लाग्छ, त्यहीँ माथि कोठी डाँडा जानु पनि आज 50 रुपियाँ भाडा लाग्छ। त्यसको कारण चाहिँ के हो भने बाटो बिग्रेको कारण। र यो मानिसहरूको जुन चाहिँ सङ्कट छ यसलाई ध्यानमा राखेर प्रशासनले काम गर्नुपर्छ। यो माग लिएर हामीले आज डिपुटेसन दियौँ। हामीले अध्यक्ष जिटिएलाई चिठी गरेका छौँ, यो हाम्रो एक्जिक्युटिभ इन्जिनियरको मार्फत। हामी आशा गर्छौँ चाँडोभन्दा चाँडो त्यो बाटोको मर्मतीको काम सुरु गर्नुहुन्छ। उहाँले भन्नुहुँदै थियो त्यो डिपार्टमेन्टसँग यो तपाईँको झिलकै कामसँग रिलेटेड त्यसको टेन्डर भएको छ यो झिलको काम बाटो, तर त्यो कहिले झिल बनिन्छ र उनीहरूले बाटो सुरु गर्ने यो खालको प्रतीक्षा हामी गर्नु सक्दैनौँ। हामीलाई बाटो चाहियो, त्यो रोपे कहिले बनिन्छ, त्यहाँको मान्छेलाई कति फाइदा हुन्छ त्यो पछिको कुरा हो, झिल कहिले बनिन्छ त्यो पछिको कुरा हो, तर इमिडिएटली बाटो चाहिन्छ। इमिडिएटली बाटोमा, त्यो बाटोमा नानीहरू हिँड्छ, त्यो बाटोमा एम्बुलेन्स हिँड्छ, त्यो बाटोमा बिमारीहरू हिँड्छ, त्यो बाटोमा गाउँलेहरू, वृद्धहरू हिँड्छ। यो बाटो इमिडिएटली बनाउनुपर्छ र यसमा हामीले देख्छौँ र हामीले भनेको छौँ अस्थायी कर्मचारीहरू आज जुन प्रकारको लापरवाही गरेर काममै नजाने, थुप्रै, सबै होइन तर धेरै जस्तो कामै नगर्ने, काम नगरी पैसा खाने, यो पनि बन्द गर्नुपर्छ, एउटा नियम लागू गर्नुपर्छ।
तिब्बती समुदायद्वारा आज बौद्ध धर्मगुरु दलाई लामाको 85औं जन्मदिनको अवसरमा महाकाल मन्दिर परिसरमा रुखका बिरुवाहरू रोपण कार्यक्रम आयोजना गरिएको जानकारी तिब्बती समुदायका कृतज्ञता समितिका प्रवक्ता ग्युन्द्रे सुन्ड्रुले दिएका छन्। उक्त पावन अवसरमा बौद्ध धर्मगुरु दलाई लामालाई उहाँले दिनुभएको ज्ञानको निम्ति कृतज्ञता समितिद्वारा धन्यवाद पनि दिएका छन्।
7 जुलाई है 2020 को दिनमा यहाँ महाकाल बाबाको परिसरमा हामीले यहाँ परम पावन दलाई लामाज्यूको 85वां जुन चाहिँ जन्मदिन त्यसको शुभ उपलक्ष्यमा हामीले यहाँ बिरुवाहरू 113वटा उहाँको जुन चाहिँ छ एउटा प्रतिज्ञा भनौँ, वचनबद्धता जुन चाहिँ छ चारवटा छ, त्यो के हो भनेदेखि सर्वप्रथम उहाँ मानिस भएको कारणले गर्दाखेरि मानवीय जुन चाहिँ मूल्य छ है, मानवीय मूल्य, नैतिक मूल्य जस्तै कम्प्यासन, लभिङ काइन्डनेस इत्यादि छ। त्यहाँदेखि यो संसारलाई नै एउटा शान्तिप्रिय बनाउने उहाँको जुन चाहिँ जमर्को कस्ने जुन चाहिँ छ त्यो प्रथम हो। दोस्रोमा चाहिँ उहाँ एउटा धर्म अनुयायी भएको कारणले गर्दाखेरि विश्वको सबै धार्मिक परम्परा माझमा परस्पर यो सद्भाव भयो, भाइचारा इत्यादिको जुन चाहिँ प्रचार गर्नु हो। त्यहाँदेखि तेस्रो चाहिँ उहाँ दलाई लामाज्यूको एउटा उपाधि धारक भएको कारणले गर्दाखेरि अनि उहाँले विशेष गरी तिब्बतको पर्यावरण एकदमै जरुरी छ। अहिले यहाँ वैश्विक महामारीमा जुन चाहिँ फैलिरहेको छ त्यसलाई निरोध गर्नका निम्ति, त्यसलाई शुद्धिकरण गर्नका निम्ति एउटा पर्यावरणको संरक्षण र तिब्बतको पर्यावरण संरक्षण भयो, त्यहाँदेखि संस्कृति भयो, भाषा भयो इत्यादि, अनि तिब्बतको मुद्दामाथि पनि उहाँले यसरी निष्ठापूर्वक लगिरहन्छ। अनि चौथो चाहिँ के हो भनेदेखि अनि जति पनि हाम्रो भारतको युवा युवती माझमा भारतको प्राचीन जुन चाहिँ छ एउटा ज्ञानप्रतिको उहाँहरूलाई जागरुकता दिलाउनका निम्ति उहाँले सदैव यसरी गर्नुहुन्छ। उहाँ एउटा शान्तिको दूत पनि हो, नोबल पुरस्कारले पुरस्कृत भएका। त्यसैले गर्दाखेरि अनि हालैमा जुन चाहिँ वैश्विक महामारी भइरहेको छ हाम्रो भारतमा गलवान भ्याली इत्यादिमा जुन चाहिँ आक्रमण भइरहेको छ र ती सबैहरू यथाशीघ्र नष्ट भएर शान्ति छाओस् भन्ने, त्यसमा चाहिँ सबभन्दा ठुलो कुरा त्यहाँ जति पनि निदान भएको छ उहाँहरूको दिवंगत आत्मालाई चिर शान्ति पाउनका निम्ति पनि अनि संसारलाई चाहिँ एउटा शान्तिपूर्ण बनाउनका निम्ति यो हाम्रा यहाँका दार्जिलिङ पहाडकी रानी दार्जिलिङमा एकदमै तपाईँको पवित्र महाकाल बाबाको परिसरमा हामीले 113वटा यसरी बिरुवा हामीले रोप्दैछौँ।
भाजपा शासित केन्द्र सरकारले आम मानिसहरूलाई सदैव चाहिने इन्धन, डिजल, पेट्रोलको दाममा लगातार वृद्धि गरिरहेकोमा हिल टिएमसीले तीव्र विरोध जनाएको छ। हिल टिएमसीले केन्द्र सरकारको जनविरोधी नीतिको विरुद्ध भोलि सेवक रोड, सुकुना, खरसाङ आदि स्थानहरूमा विरोध जनाउने निर्णय लिएको छ। आज पार्टीको गाडीधुरामा बसेको महत्त्वपूर्ण सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै हिल टिएमसी अध्यक्ष एलबी राईले छिमेकी राष्ट्रहरूमा 50% कम दाममा डिजल, पेट्रोल, ग्यास सिलिन्डर आदि पाइरहेको अवस्थामा भारतमा अत्याधिक मूल्यवृद्धि गरेर केन्द्र सरकारले गलत नीति अपनाइरहेको आरोप लगाएका छन्। तिनले पत्रकारहरूद्वारा सोधिएको प्रश्नको जवाब दिँदै दार्जिलिङ पहाडको मूलभूत समस्याहरू बारेमा राज्य सरकारलाई पत्राचार गरिसकिएको तथा चियाबारी अनि सिन्कोना बगानको जल्दो बल्दो समस्या समाधान बारे पार्टीले ठोस पहल पनि गरिरहेको जानकारी दिएका छन्।
अघि मैले भनिहालेँ, म एउटा डिस्ट्रिक्ट कमिटीको प्रेसिडेन्ट मात्र हो र यसले गर्दाखेरि मैले पनि हाम्रो पार्टीको कार्यकर्ताको कुरा बुझ्नु पर्यो र कुरा बुझेर जे छ हाम्रो उसमा हामीले पनि हाम्रो पार्टीको एउटा स्ट्यान्ड राख्नु पर्यो। यो स्ट्यान्ड, पार्टीको स्ट्यान्ड हामीले सरसल्लाह गरेर म कलकत्ता हाइकमान्डलाई राखेको हुन्छ, अवश्य नै म यो कुरो राखेको हुन्छु। र हाम्रो पार्टीको हाइकमान्डले जे गाइडलाइन दिएको हुन्छ, जे निर्देश दिएको हुन्छ, त्यो कुरो आज हामीले मान्नुपर्छ। हेर्नुहोस्, आज हामीहरू सिपाही हो। सिपाही भएपछि हामीलाई जो डाइरेक्सन गर्छ हामी त्यो कुरो पछि मोड भन्नु हामी पछि मोड्नु पऱ्यो, देब्रे मोड भन्यो देब्रे मोड, दाहिने मोड भन्यो दाहिने मोड्ने हाम्रो जिम्मेवारी हो। रेल निजीकरण मतलब बन्द गर्नुपर्छ। जुन चाहिँ निजीकरण गरेको छ, मतलब यो हामीले एउटा रेलको मतलब निजीकरण हुनु हुँदैन, यो जसरी अगाडि चल्छ त्यसरी नै चल्नुपर्छ। र यहाँनिर के छ भन्दाखेरि अब घरेलु ग्यासको बढोत्तरी हेर्नुहोस्, उहाँहरूले एकपट्टि दिँदैछ हामीलाई, एकपट्टि यो ग्यासको दामहरू बढेर आज कहाँ पुगिरहेको छ। यो उसको हेम्पर प्रत्येक घर बस्ती गाउँ गाउँ गाउँमा यसको हाम्रो मतलब हेम्पर परिरहेको छ यो ग्यास। हेर्नुहोस् आज र तेलको दामहरू हेर्नुहोस्, तपाईँहरू पनि एउटा मिडिया माध्यम मिडियाले तपाईँहरूले जान्नुहुन्छ र प्रत्येक दिन त आज मतलब तेलको दाम बढिरहेको छ। हेर्नुहोस्, तेलको दाम बढिरहेको छ। आज हामीहरू सायद मैले एसियन कन्ट्रीमा सबैभन्दा हाइएस्ट रेटमा हामी यो छौँ। हामीभन्दा कम्ती रेटमा बङ्गलादेशले तेल दिन्छ, भुटानले हामीभन्दा मोटामोटी 50%मा रेटमा कम्ती दिन्छ, अफगानिस्तानको त कुरै नगर्नुहोस्, इभन पाकिस्तान जस्तो देशले हामीभन्दा कम्ती रेटमा तेल दिइरहेको छ, पेट्रोल दिइरहेको छ। नेपाल जस्तो देशले हामीभन्दा कम्ती रेटमा एउटा तेल दिइरहेको छ। यो एउटा मतलब मोदी एउटा मतलब बिजेपी गभर्मेन्टको के पोलिसी हो? आज प्रत्येक जग्गा अरू राष्ट्रमा चाहिँ तेलको दाम घट्दै जाँदैछ प्रत्येक राष्ट्रमा, त्यो तपाईँहरूले सुनिराख्नु भएको छ, यो म हामीले झुट बोलेको। तर इन्डियामा चाहिँ भारतवर्षमा चाहिँ प्रत्येक दिन बढिरहेको छ।
र केन्द्र सरकारको यो नीतिको हामी विरोध गर्छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कोरोना महामारीद्वारा त्रासित भए तापनि बिमार भएपछि स्वास्थ्य केन्द्रहरूमा मानिसहरूको भिड बढ्दै गइरहेको छ। उपचार गर्न टाढा जान समस्या भएपछि अहिले जिल्लाका स्वास्थ्य केन्द्रहरूमा बिरामीहरूको सङ्ख्या दिनोदिन वृद्धि हुँदै गइरहेको छ। सानोतिनो बिरामीमा पनि सिलगढी, गान्तोक, कालेबुङ लगायत अन्य स्वास्थ्य केन्द्रतिर गएर उपचार गराउनेहरू पनि यो महामारीको अवस्थामा जिल्लाकै अस्पतालमा धाउन बाध्य बनेका छन्। यस्ता विविध कारणहरूले गर्दा अहिले स्वास्थ्य केन्द्रहरूमा भिड लागेको जान्नमा आएको छ। पश्चिम जिल्लाको गेजिङ स्वास्थ्य केन्द्रमा पनि धेरै रोगीहरू उपचार गराउन दिन प्रतिदिन भिड लागिरहेका छन्। बिरामीहरूको सङ्ख्या पनि वृद्धि हुँदै कोरोना काल अघि भन्दा यो अवधि धेरै बिरामीहरूले स्वास्थ्य जाँच गराउन आएको र विशेष गरी वृद्ध अवस्थाकाहरू अस्पतालमा अत्याधिक भिड रहेको बताइएको छ। एकातिर कोरोनाको प्रकोप बढ्दै गए पनि गाउँबाट बिरामी भएकाहरू डाक्टर देखाउन दिन प्रतिदिन धेरै सङ्ख्यामा आइरहेका छन्। यद्यपि डाक्टर देखाएर जटिल बिरामी मात्रै अहिले अस्पतालमा राखिने, सामान्यलाई भने जाँचपछि घरमै औषधि खाने सल्लाह दिएर सानोतिनो बिरामीमा यसरी अस्पताल नआइदिने चिकित्सकहरूले धेरैलाई सल्लाह पनि दिएका छन्। विशेष घरेलु औषधि खाने अनि खानापिनामा लापरवाही नगर्ने सल्लाह पनि चिकित्सकहरूले बिरामीहरूलाई दिइरहेका छन्। प्रगतिशील नागरिक मञ्च छोटा टिङलिङको एउटा महत्त्वपूर्ण बैठक मञ्चका अध्यक्ष अर्जुन थापाको अध्यक्षता अनि महासचिव मनोहर शर्माको सञ्चालनमा सम्पन्न भयो। सभामा भोलि अर्थात् 7 जुलाईको दिन वर्तमान कोरोना भाइरसको महामारीलाई ध्यानमा राख्दै गाउँ सफाई अभियान अनि नोलदेखि छोटा टिङलिङसम्म आउने बाटोको जीर्ण अवस्थालाई ध्यानमा राख्दै श्रमदानद्वारा मर्मत गरिने निर्णय गरियो भने जातीय कवि भानुभक्त आचार्यको जन्म जयन्ती साधारण रूपमा 13 जुलाईको दिन पालन गरिने निर्णय पनि गरियो। सभामा मञ्चका उपाध्यक्ष प्रणय घले, सुखछिरिङ लेप्चा, कोषाध्यक्ष कैलाश खवास, रविन्द्र शर्मा, मिडिया प्रभारी अरुण खवास अनि युवा प्रभारी अभिषेक थापा आदिको उपस्थिति रहेको थियो। यसबारे अध्यक्ष अर्जुन थापाले अधिक जानकारी गराएका छन्।
जुलाई 2020 को दिन बसेको प्रगतिशील नागरिक मञ्चको महत्त्वपूर्ण सभाले आगामी दिनाङ्क 7 तारिकको दिन गाउँ सफाइ अभियान गर्ने प्रस्ताव ग्रहण गर्यो। जसले गर्दाखेरि गाउँमा भएको जुन असुविधाहरू छ त्यसलाई मध्यनजर राखेर गाडी घोडा आउनुमा जुन असुविधा भइरहेको छ त्यसको निम्ति हामी सम्पूर्ण गाउँले मिलेर गाउँ सफाइ अभियान, बाटो सफाइ अभियान हामी गर्नेछौँ। साथसाथै हामी आगामी 13 तारिक भानु जयन्तीको पावन अवसरमा हामी एउटा साधारण रूपमा भानु जयन्ती मनाउने हामी निर्णय लिएका छौँ। यसमा पनि हाम्रो सम्पूर्ण गाउँलेहरूलाई हामी अनुरोध गरेका छौँ अनि उहाँहरूले यो जुन चाहिँ कोरोना भाइरसको जुन अवस्था छ यसलाई मध्यनजर राखेर सोसियल डिस्टेन्सिङ राखेर नै यो काम गर्ने हामीले निर्णय लिएका छौँ।
सावन महिनाको पहिलो सोमबार आज दार्जिलिङको महाकाल मन्दिरमा भक्तहरूको भिड सामान्य रहेको देखियो। महाकाल मन्दिर पूजा समितिका सचिव किशोर गजमेरले दिएको जानकारी अनुसार कोभिड-19 को संक्रमणलाई ध्यानमा राखी मन्दिरमा सुरक्षाको बन्दोबस्त पनि गरिएको छ।
पहिला त सर्वप्रथम त के छ भने बाबाको भक्तजनहरू जतिजना आउँछन् है, अब बिहानै उहाँहरू स्नान गरेर जल लिएर आउनुहुन्छन्। बाबालाई चढाइसकेपछि मात्रै कुनै प्रकारको उनीहरूले खाद्य अन्न ग्रहण गर्नुहुन्छ। र पनि अब कतिजनाले केही दिन व्रत पनि राखेको हुन्छन् र पनि हाम्रो कोहीजना जल चढाइसकेपछि चाहिँ त्यहाँदेखि केही खाद्य अन्न उहाँहरूले ग्रहण गर्नुहुन्छ भने त्यसको लागि हामीले केही खाजाको बन्दोबस्त गरिदिएको हुन्छ, त्यो पनि एकदम सात्विक खाना।
बाबा रामदेव अनि आचार्य बालकृष्णद्वारा संरक्षित हाम्रो स्वाभिमान ट्रस्टको सिलगढी शाखाद्वारा भानु जयन्ती कविता प्रतियोगिताको थालनी गरेको छ। गुरु वेदव्यास दिवस अथवा गुरु पूर्णिमाको छेक पारेर आयोजना गरिएको कार्यक्रमको अध्यक्षता समाजसेवी अनि व्यवसायी रमेश निरौलाले गरेका थिए। Association for Research on Non Profit Organisation and Voluntary Activities अर्नोभाका केन्द्रीय कार्यकारी सदस्य दुर्गा साम्बा प्रमुख अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यकारी सदस्य दुर्गा साम्बा प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए। यसरी नै नारी समाजसेवी सुशीला राई विशिष्ट अतिथिको रूपमा आसनमा रहेकी थिइन्। सर्वप्रथम कार्यक्रम अध्यक्ष, प्रमुख अतिथि र विशिष्ट अतिथिद्वारा आदिकविको तस्बिरमा माल्यार्पण र दीप प्रज्वलन गरिएको थियो। त्यसपछि हाम्रो स्वाभिमान ट्रस्टको सिलगढीकी अध्यक्ष कुमारी निरौला अनि विशिष्ट अतिथि सुशीला राईद्वारा रामायण पाठ गरियो। यसरी नै अतिथि चक्रवर्तीले आदिकविको तस्बिरमा माल्यार्पण गरी रविन्द्रनाथ ठाकुरको कविता दाबीको वाचन गरे। सिलगढीको सेभोक रोड चेकपोस्ट नजिक लिम्बू बस्तीमा आयोजित कविता प्रतियोगिताको क्रममा वर्ष 6 देखि वर्ष 10 सम्म पहिलो समूह, वर्ष 11 देखि 15 वर्षसम्म दोस्रो समूह र 16 वर्षदेखि 20 वर्षसम्म तेस्रो समूहमा बाँडिएको कविता वाचन गरियो। यसबाट छनौट भएका प्रतियोगीहरूको नाम हाम्रो स्वाभिमान ट्रस्टको केन्द्रीय कार्यालय दिल्ली पठाइनेछ। क्रमैसित अन्य ठाउँहरूबाट पनि छनौट भएका प्रतियोगीहरूमाझ आगामी 13 जुलाईको दिन अनलाइन भिडन्त हुनेछ। यसमा विजयी हुनेलाई प्रमाणपत्र, स्मृति चिन्ह अनि नगद राशि पुरस्कारको रूपमा प्रदान गरिने जानकारी हाम्रो स्वाभिमान ट्रस्टका सिलगढीकी महासचिव मणि थापाले दिएकी छिन्। उजाला ग्यासको निम्ति फारम भर्ने प्रक्रिया धमाधम चलिरहेको छ। देशका प्रधानमन्त्री नरेन्द्र मोदी सरकारले उजाला योजनाद्वारा विपन्न नागरिकहरूको निम्ति निशुल्क व्यवस्था गरिदिएको उजाला ग्यासको निम्ति फारम भर्ने प्रक्रिया पोख्रेबुङ ग्राम पञ्चायत 2 क्षेत्रमा धमाधम चलिरहेको एचबी मुखियाले जनाएका छन्। यसका साथै अनलाइन ग्यास बुकिङ प्रक्रियामाथि पनि तिनले प्रकाश पारेका छन्।
विशेष गरेर आजभन्दा अगाडि 3 महिनादेखि नै यो उजाला जुन चाहिँ थिए, त्यो उजालामा चाहिँ भारतको प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदी साहबले फ्रीमा 3 महिनासम्म लगातार दिए, जसले गर्दा चाहिँ अनलाइनबाट बुकिङ गर्नु पर्यो र हामीले ग्यास जति पनि पाउँदैथ्यौँ उहाँहरूले त्यो सुविधा पाए। र अहिले फेरि हालमा यो जुलाई 1 तारिकदेखि चाहिँ के हुन गयो भन्दा चाहिँ प्रत्येक नर्मल होस् या उजाला होस् सबै नै हामीले ग्यास बुकिङ नै गर्नुपर्ने भयो। र ग्यास बुकिङ गरेर जो माथि डिलरलाई पठाइन्छ त्यो डिलरलाई पठाउँदा लिस्टहरू जति छ बुकिङ गरेको, जस्तो मेरो कन्ज्युमर 300 छ भनेदेखि मैले 300 नै यो महिना बुक गरेर पठाउन सक्छु र उहाँहरूलाई मैले जति चाहिन्छ त्यति नै दिन सक्छ। र हामीलाई विशेष गरेर माथिबाट कुनै ठुलो ट्याङ्कर गाडीहरूमा आउने कुरा पनि छैन। पहिला जस्तो प्रकार रनिङ हुँदै थियो, सानो सानो गाडीमा नै यहाँनिर बाटोको अवस्थालाई हेरेर गाउँमा सानो पिकअप भ्यानबाट नै ल्याउने प्रबन्ध माथिबाट गरिएको छ। अनि चियाबारीको श्रमिकहरूलाई एकातिर श्रमिकहरूले काम गरेको हुन्छ भने उनीहरू ग्यास लिन गएर त्यो ठुलो टाटामा गएर ल्याउनु पनि सक्दैन। त्यसले गर्दा हामी जहाँनिर सानो सानो यो एजेन्सीहरू छौँ गाउँमा, हामीले नै उहाँहरूलाई दिँदा चाहिँ उहाँहरू बेलुकी 5 बजी आउँदा पनि भयो या कोही नानीहरू पठाउँदा पनि भयो र हामी उहाँहरूलाई सजिलोसँग नै वितरण गर्छौँ र यही सुविधा लाग्छ। र ठुलो गाडी आयो भनेदेखि हाम्रो कमान बस्तीको बाटोमा यो ठुलो 200 वटा सिलिन्डर बोकेर त्यो गाडी यता बाटोमा पनि छिर्न सक्दैन। अनि त्यो असुविधाहरू हुन जान्छ र कमान बस्तीमा जुन चाहिँ अहिले पिकअप भ्यान आउँछ त्यही नै सठिक छ र हामीलाई जति आवश्यक परेको हुन्छ त्यही आधारमा, जस्तो एउटा एजेन्सीले हामी 50, 60, 70वटासम्म गाडीले बोक्छ, त्यति नै मगाउँछौँ। त्यही सुविधा चाहिँ यहाँको साधारण उपभोक्ताहरूले पाइरहेको छ।
2009देखि थाँतीमा रहेको रिप्लेसमेन्टको काम दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर्स युनियन केन्द्रीय अध्यक्ष करुणा गुरुङ, राजेश शर्मा अनि युनियनका साथीहरूको प्रयास साथै जिटिए चेयरम्यान अनित थापाको पहलमा रङमुख सिडर्स चिया बगानमा लगभग 39 जना श्रमिकहरूलाई नियुक्त गरिएको छ। यस विषयमा रङमुख सिडर्स अल युनिट अध्यक्ष मुकेश राईले विस्तृत रूपमा जानकारी दिएका छन्।
यत्रो वर्ष बेरोजगार भएर बसेको थियौँ र यसमा काम पायौँ है, धेरै धेरै खुसी छ हामी त्यसको लागि।
अब यसमा चाहिँ हामी गोजमुमो टु श्रमिक सङ्गठन र सेन्ट्रल कमिटी श्रमिक सङ्गठन र रम्बुक सिडर्स श्रमिक सङ्गठनलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म चाहिँ चाहन्छु कि रम्बुक सिडर्स म्यानेजरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो चाहिँ अब तपाईँको जुन अब हाम्रो रम्बुक सिडर्सको थाती काम भनौँ है, त्यो 2009देखि नै थाती थियो। तर बिचमा आएर यो अब हामीले गोर्खा जनमुक्ति ट्रेड युनियनको नेतृत्वमै कति हामीले योभन्दा 2 वर्ष अगाडिदेखि नै यसलाई पहल गर्दा गर्दा त्यसमा बिचमा धेरै हामीलाई अडचनहरू आयो। अब सँगसँगै बोनसको लफडा, त्यहाँ पछि फेरि अब म्यानेजमेन्टहरूको अब ट्रान्सफरहरू भएर फेरि त्यसमा तानिँदै गयो। त्यहाँबाट फेरि पछि आएर फेरि हाम्रो यो लकडाउनले गर्दाखेरि धेरै यो अब रिप्लेसमेन्टहरू टाङ्गिने टाङ्गिने टाङ्गिनै गएको थियो। तर जुन फेरि अब हाम्रो रम्बुक सिडर्सको पहल र हाम्रो केन्द्र समिति राजेश शर्मा, रतन सरहरूकै पहल र हाम्रो दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका अध्यक्षका करुणा गुरुङ दिदीको दिनरातको पहल डाइरेक्टरसँग भएको कारणले गर्दा अहिले हाम्रो बल्ल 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 हाम्रो सम्पूर्ण 39जनाको चाहिँ हाम्रो रिप्लेसमेन्ट चाहिँ सरेको छ टिडिसीको पालो।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।